अन्तर्गत कार्यरत कर्मचारी, स्वास्थ्य कर्मचारीहरूले मङ्सिरदेखि यतातिर हामी तलब खाएका छैनौँ, होइन? तलबदेखि लिएर स्थानीय सरकारले दिने महँगी भत्ता समेत हामीले पाएको अवस्था छैन। अब सबै कर्मचारीहरूको कसैको लोन हुन्छ, घर हाउसिङ लोन हुन्छ, कसैको बच्चा बच्ची पढ्ने अवस्था हुन्छ, त्यति नभए पनि आफ्नो घर खर्च हुन्छ। अब नगरपालिकाले मन्त्रालयले पठाएपछि तलब खुवाउने भन्ने, मन्त्रालयले चाहिँ वीरेन्द्रनगरको दोहोरो सहमतिको आधारमा तलब खुवाउँछु भनेर हामीले उसले पालिकाले मागेको कारणले गर्दा हामीले कर्मचारी पठाएको तलब दिन्नौँ भनेर यो खालको रस्साकसीका बीचमा हामीले पुसको महिना अलिकति छलफल चलायौँ। मन्त्रालयसँग छलफल चल्यो, चलाएपछि मन्त्रालयले पैसा पठाउँछ भन्ने खालको कुरा चल्यो। तर सङ्घीय सरकार गठन भएको पनि 3 महिना भइसक्यो। 3 महिनाको अवधिमा सङ्घीय सरकारमा स्वास्थ्य मन्त्रालय केही समय मन्त्री हुने टाइम लाग्यो, केही समय मन्त्रालय खाली रहेको अवस्था भयो। त्यस कारणले गर्दाखेरि सङ्घीय मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले पनि कर्मचारीको बारेमा केही पनि नबोल्ने र स्थानीय सरकार वीरेन्द्र नगरपालिकाले पनि अब कर्मचारीहरूलाई तलब खुवाउनमा दरबन्दी भन्दा बढी कर्मचारी भएको भनेर यहाँबाट स्थानीय सरकारले आफ्नो बजेटको जुन सङ्घीय सरकारबाट प्राप्त अनुदानबाट पनि तलब नखुवाएको अवस्थाका कारणले गर्दाखेरि अरू सेवाका कर्मचारीले खान पाउने भए दरबन्दी नभए पनि वीरेन्द्रनगरमा अन्तर्गत रहेका अरू प्रशासन, प्राविधिक, अब सामाजिक परिचालक अथवा करारमा रहेका कर्मचारी सबैलाई तलब भत्ताको व्यवस्था भइरहेको अवस्था छ। तर स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका स्थायी कर्मचारीले तलब खान नपाएको अवस्था छ। त्यसमध्येमा फेरि स्वास्थ्यमै रहेका करार कर्मचारीले तलब खाइरहेको अवस्था छ वीरेन्द्रनगरमा। यो चाहिँ अलिकति विभेद भयो कि भन्ने लाग्छ। किनभनेदेखि कि दरबन्दी सबैको क्रिएट गरेर दरबन्दी भन्दा बढी भएका कोही पनि कर्मचारीलाई तलब नखुवाएको भए अलि मिल्थ्यो होला जस्तो लाग्छ। हामी झन् संवेदनशील सेवामा काम गर्ने, प्राथमिकता प्राप्त कार्यक्रमहरू चलाइरहनु पर्ने, स्वास्थ्यमा हिजो कोभिड महामारीमा पनि खटेर त्यो भ्याक्सिनेसन गर्दाखेरि रात दिन खटेर काम गरेका कर्मचारीहरूलाई अहिले स्थानीय सरकार र सङ्घीय सरकार दुईटै सरकारको चपेटामा स्थानीय कर्मचारी परेको अवस्था छ। मेरो व्यक्तिगत रूपमा भन्दाखेरि म जागिर खाएको 23 वर्ष भयो। मैले यो 23 वर्ष जागिरकालमा यस्तो अवस्था चाहिँ मैले अहिलेसम्म भेटेको थिइनँ। र यो चपेटा पनि यो चपेटै जस्तो लाग्छ। किनभने एकचोटि चाहिँ महँगी भत्ता नपाएर हामी 7-8 महिनासम्म आन्दोलन गरेका थियौँ। तर अहिले चाहिँ अब अर्को त्यो छँदैछ भनेदेखि हामी कर्णाली प्रदेश अन्तर्गतै बस्छौँ। स्थानीय सरकारलाई फेरि सङ्घीय प्रदेश सरकारले दिने महिनाको 4000 रुपियाँ निर्वाह अथवा प्रदेश भत्ता दिने भन्ने स्थानीय सरकारलाई प्रदेशले पनि दिएको छैन। किनभने प्रदेश कार्यालयहरू जिल्ला स्थित छन्, जिल्लामा बस्ने कर्मचारीले, सदरमुकाममा बस्ने कर्मचारीले भत्ता खाने अवस्था छ प्रदेशले दिएको। हामी स्थानीय तहमा काम गर्ने, गाउँ गाउँमा काम गर्ने कर्मचारीलाई न स्थानीय सरकारले छुट्टै तलब भत्ताको व्यवस्था गरेको छ, न प्रदेश सरकारले दिएको सुविधा स्थानीय सरकारलाई उपलब्ध भएको छ। यो मारमा चाहिँ हामी परिरहेको अवस्था छ। थापा, म उत्तराखण्ड स्वास्थ्य चौकीमा सेवा अधिकारी छैटौँ पदमा कार्यरत छु।
उदय थापा।
अब हामी कहाँ दिएको तलब दरबन्दी अनुसार मात्रै तलब दिएको स्थिति थियो। त्यो हुँदाखेरि हामी कहाँ साउन कार्तिकै महिना तलब सकियो। तलबको लागि हामीले पटक पटक मन्त्रालयमा पत्रचार गऱ्यौँ, हालसम्म तलब प्राप्त भएको छैन। कार्तिकदेखि कर्मचारी तलब नपाएको अवस्था पनि एकदम सत्य हो। अब त्यसको लागि निरन्तर प्रयास भएको छ। मन्त्रालयले एउटा निकासा दिनुपर्छ। निकासा के दिनुपर्छ भने कि पैसा पठाइदिनु पर्यो कि भने कर्मचारीको व्यवस्थापन हुनु पर्यो, त्यो कुरा हुनुपर्छ। त्यसको लागि के भनिएको छ भने अब चाहिँ मन्त्रालयमा अब मन्त्री आइसक्नु भएको छैन। पहिला मन्त्री स्तरीय निर्णयबाट चाहिँ दरबन्दीको लागि मात्रै पैसा पठाउने भनेर पैसा आयो। पछि फेरि चाहिँ अलिकति चाहिँ कन्ट्रोभर्सियल टाइपको चाहिँ ल व्यवस्थापन भयो तलब दिनुहोस् भन्ने खालको कुरा पनि आयो, हामीले तलब दियौँ। अब अहिले फेरि चाहिँ तपाईँको पैसा प्राप्त भएको छैन। अब कर्मचारीले काम गरिरहनु भएको छ। कुनै पनि बेला हामीलाई अप्ठ्यारो पर्न सक्छ, स्वास्थ्य सेवा बन्द हुन सक्छ। धेरैचोटि उहाँहरू डेलिगेसन आउनु भएको छ, पैसा छ तलब दिनु पर्यो, हामी तलबबाट चाहिँ हाम्रो चाहिँ रोजीरोटी चल्ने हो भन्ने छ, हुनु पनि हो कर्मचारीको। त्यो भएको हुनाले एकदम समस्या छ एउटा कुरा। अर्को कुरा यो विषय भनेको मन्त्रालयको हातमा छ। मन्त्रालयले अब चाहिँ यो हामीले चाहिँ के हो भने कर्मचारी यहाँ अब चाहिँ मन्त्रालयको क्रमबाट आएको कर्मचारीको तलब भत्ता त उहाँले दिनु पर्यो, मन्त्रालयले दिनु पर्यो, त्यो भएको छैन। आयो भने त्यसको व्यवस्थापन हुन्छ, नम्बर 1। नम्बर 2, वीरेन्द्रनगरमा ओएनएम भएको छैन, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भएको छैन। अब कर्मचारी केही स्वास्थ्यमा बढी छन्, प्राविधिकमा पनि एक दुई चारजना कर्मचारी बढी छन्, त्यसपछि गएर केही केही क्षेत्रमा बढी छन्, केहीमा कम छन्। त्यसको राम्रोसँग ओएनएम गर्न पर्नेछ, ओएनएम गर्न पर्नेछ। ओएनएम गरेर कर्मचारी हामीलाई कति चाहिन्छ, कति चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने, कति थप्ने, कति घटाउने, त्यो सबै कुरा चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ त्यसको वस्तुनिष्ठ विश्लेषण गरेर अगाडि बढ्ने भएर हामीले चाहिँ प्रदेश सरकारसँग अनुरोध गरेका छौँ। प्रदेश सरकारले नमुनाको रूपमा वीरेन्द्रनगर नगरपालिकाको ओएनएम गरिदिने भन्ने कुरो भएको छ। त्यहाँ ढिलो भएको छ। सङ्घीय ऐन पनि आइपुगेको छैन। सबै कुरा कर्मचारीको सेवा सुविधाको बारेमा क्लियर भयो भने यहाँ ओएनएम गरेर कर्मचारीको व्यवस्थापन गर्नुपर्छ। अब कटौती गर्नेलाई कटौती पनि गर्नुपर्छ, व्यवस्थित गर्नेलाई व्यवस्थित पनि गर्नुपर्छ।
त्यसको लागि हामी ओएनएमको पर्खाइमा छौँ। कर्मचारीको तलबको स्रोत भनेको हाम्रै पालिका हो। हाम्रो पालिकाबाट स्रोत व्यवस्थापन गरेको तलब छुट्याएको त हामीले दियौँ। सङ्घीय सरकारले व्यवस्था गरेको त्यहाँबाट तलब पठाउने कुराको त चाहिँ सङ्घीय सरकारले दिनु पर्यो। सङ्घीय सरकारबाट समायोजन भएर आएका कर्मचारी कति छन्, कति समायोजनभन्दा बढीका छन्, त्यसको दायित्व कर्मचारी व्यवस्थापन गर्नुपर्ने दायित्व त सङ्घीय सरकारको हो। त्यो भगवान सङ्घीय सरकारले सबै कुरा व्यवस्थापन गरेपछि त्यसपछि अब कति रहन्छ, हामीलाई चाहिने कति हो होइन, त्यो भएपछि बल्ल चाहिँ त्यसको व्यवस्थापन हुन्छ। अब यहाँ जो करारमा राखेकोलाई त हामीले चाहिँ यहाँबाट राखेकोलाई त तलब दिएका छौँ, त्यो दिनु पनि पर्यो। अब यो फरक खालको स्थानीय तहको कुरा हो। अब सङ्घबाट आएकोलाई सङ्घले दिनु पर्यो, सङ्घबाट आएको स्थिति छैन। कर्मचारीको तलबको स्रोत भनेको हाम्रै पालिका हो। हाम्रो पालिकाबाट स्रोत व्यवस्थापन गरेको तलब छुट्याएको त हामीले दियौँ। सङ्घीय सरकारले व्यवस्था गरेको त्यहाँबाट तलब पठाउने कुराको त चाहिँ सङ्घीय सरकारले दिनु पर्यो। सङ्घीय सरकारबाट समायोजन भएर आएका कर्मचारी कति छन्, कति समायोजनभन्दा बढीका छन्, त्यसको दायित्व कर्मचारी व्यवस्थापन गर्नुपर्ने दायित्व त सङ्घीय सरकारको हो। त्यो भगवान सङ्घीय सरकारले सबै कुरा व्यवस्थापन गरेपछि त्यसपछि अब कति रहन्छ, हामीलाई चाहिने कति हो होइन, त्यो भएपछि बल्ल चाहिँ त्यसको व्यवस्थापन हुन्छ। अब यहाँ जो करारमा राखेकोलाई त हामीले चाहिँ यहाँबाट राखेकोलाई त तलब दिएका छौँ, त्यो दिनु पनि पर्यो। अब यो फरक खालको स्थानीय तहको कुरा हो। अब सङ्घबाट आएकोलाई सङ्घले दिनु पर्यो, सङ्घबाट आएको स्थिति छैन।